लामा དང མགོན པོ རྗེ བཙུན འཇམ པའི དབྱངས ལ ཕྱག འཚལ ལོ། नमस्कार, བཀྲ ཤིས བདེ ལེགས। म ज्योतिष आचार्य नरेन्द्र गुरुङको तर्फबाट सम्पूर्ण कल्याण मित्रहरूलाई नमस्कार भन्न चाहन्छु। आज चाहिँ म तपाईँहरूलाई यो झुङ्चीको, यसलाई चाहिँ रुपेल खोर्लो भन्छ होइन। रुपेल भनेको अब भोट भाषामा चाहिँ रुपेल भन्छन् होइन, नेपालीमा चाहिँ अब कछुवा। अनि यसको चाहिँ अब सबै यसमा नै अब झुङ्ची अथवा नाक्ची चाहिँ सबै यसमा समावेश भएको छन्। अनि यसमा पनि अब धेरै छन् होइन। अब खासमा नि यो रुपेल पनि अब विभिन्न प्रकारको रुपेलहरू हुँदो रहेछ। खास पनि चाहिँ अब एकदम यसको विस्तृत रूपमा अध्ययन गऱ्यो भने त अब धेरै गहिरो कुराहरू रहेछ होइन। अब अहिले चाहिँ मैले तपाईँहरूलाई यो रुपेल कति प्रकारको हुन्छन् भन्ने कुराहरू होइन। रुपेल चाहिँ जम्मा 5 प्रकारको हुँदो रहेछ रुपेल होइन। रुपेलहरू चाहिँ कति प्रकारको हुँदो रहेछ भने 5 प्रकारको हुँदो रहेछ। अब अहिले तपाईँहरूले एउटा मात्रै देख्नु भएको छ होइन। अब यसको चाहिँ अब राम्रोसँग तपाईँहरूले अब रुपेलको बारेमा जान्नु चाहनुहुन्छ भने यो झुङ्ची खोकबुक भन्ने एउटा किताब रहेछ। त्यहाँभित्र तपाईँहरूले हेर्नुभयो भने चाहिँ अब यो रुपेलको बारेमा, अनि यो ब्रह्माण्डको उत्पत्तिको बारेमा, अनि यो 12 प्रकारको वर्गहरू, अनि 8 प्रकारको पर्खाहरू, 9 प्रकारको मेवाहरू, अब यसको यो कसरी चाहिँ उत्पत्ति भयो भन्ने कुराहरू चाहिँ अब डिटेलमा चाहिँ तपाईँहरूले त्योभित्र अध्ययन गर्न सक्नुहुन्छ। मैले चाहिँ अब अहिले अब यसको विस्तृत रूपमा चाहिँ अब त्यति धेरै चाहिँ अब जान सक्दैन अहिले। अहिले चाहिँ मैले तपाईँहरूलाई संक्षेप रूपमा चाहिँ म बताउन चाहन्छु। अब रुपेल चाहिँ जम्मा 5 प्रकारको हुँदो रहेछ होइन। रुपेल भनेको कछुवा चाहिँ, अनि यो चाहिँ नेबे रुपेल भन्ने एउटा हुँदो रहेछ। अनि फर्स्टमा चाहिँ नेबे रुपेल भन्ने हुने रहेछ, अनि सेकेन्डमा छक्बे रुपेल भन्ने एउटा हुँदो रहेछ, थर्डमा सेबे रुपेल, अनि फोर्थमा चाहिँ टुल्बे रुपेल, अनि फिफ्थमा चाहिँ सेबे रुपेल भनेर यो 5 प्रकारको चाहिँ अब रुपेल यस्तो महाशेर्की रुपेल भन्छ होइन। यो खोर्लो चाहिँ 5 प्रकारको हुँदो रहेछ खास भने चाहिँ। अनि अब यो 5 प्रकारको रुपेल मध्येमा अब चाहिँ अहिले चाहिँ हामीले चाहिँ नेबे रुपेल भन्ने चाहिँ कस्तोलाई भन्दो रहेछ भने होइन, नेबे रुपेल पहिलो चाहिँ नेबे रुपेल हो। नेबे रुपेल भन्ने चाहिँ कस्तोलाई भन्दो रहेछ भने नेबे रुपेल चाहिँ दुसुम साङ्गे थम्चे धङ खमसुम सेमचेन थम्चे क्याङ रुपेल त्यसले जुवा होस् भने। अब नेबे रुपेल भन्ने चाहिँ अब अहिले चाहिँ हामीलाई यस्तोमा छ जस्तो लाग्छ होइन खास भने चाहिँ, तर त्यो होइन रहेछ। नेबे रुपेल चाहिँ कस्तो रहेछ भने दुसुमकी साङ्गे भनेको चाहिँ अब वर्तमानको बुद्ध अनि भूतकालको बुद्ध र भविष्यतकालको बुद्ध, सबै बुद्धहरू छ नि। अब वर्तमानमा बुद्ध जति हुन्छ अनि भूतकालमा जति बुद्धहरू हुन्छन् होइन, अनि भविष्यतकालमा जति बुद्धहरू हुन्छन् त्यो सबै बुद्धहरू अनि खमसुम मतलब देवलोक अनि मनुष्यलोक अनि पाताल लोक, सबै लोक खमसुम सबै लोकहरूको सबै चाहिँ अब यो सबै चाहिँ कहाँबाट निस्केको हो भन्दा चाहिँ यही नेबे रुपेलबाट निस्केको हो भन्दो रहेछ अब होइन। त्यस्तो खालको हुँदो रहेछ अब नेबे रुपेल भन्ने चाहिँ। अनि उदाहरणमा के राख्यो भने पे नम्का तोङपाला ध्यो कुन्सान छुइङ दुसुम धुरेल मेबा नेबा दाङ। अब खाली आकाशमा चाहिँ अब कुन्साङ छुइङ भनेको कुन्तु साङपो चाहिँ अब दुसुम खास भने यो माथि स्पेसमा चाहिँ अब यो कुन्तु साङपो अनि कुन्तु साङपोहरू चाहिँ अब यो उहाँ छ भन्ने एउटा हुँदो रहेछ नि त, त्यस्तै हो अरे। त्यो चाहिँ कहिले पनि उनीहरूसँग छुटेको छैन अरे, तर हामीले देख्नु देख्दैन त्यो फेरि होइन, त्यो अदृश्य हो अहिले। तर त्यसको लागि चाहिँ अब धेरै दृश्य हुनलाई चाहिँ धेरै अब टाइम लाग्छ। अब त्यसको प्रोसेस छ, त्यसको विधि छ होइन, पद्धति छ, त्यस्तो रहेछ। अनि त्यस्तोमा छ भन्ने कुरा होइन। अनि गोजुक दिर तावा याङला दिर तेन दुई दिर ནས་ངེས་པ་མེད་པ་དང་དེ་བཞིན་དུ་སངས་རྒྱས་དང་སེམས་ཅན་སྐུ་གསུང་ཐུགས་ཡོན་ཏན་ཕྲིན་ལས་དང་བཅས་པའི་སྤྲུལ་པ་དང་ཕོ་མོ་མ་ནིང་སོགས་མཐའ་གཅིག་ཏུ་གསུང་དུ་མ་ངེས་པ་ཁྱད་དུ་འཕགས་པའོ་ལབ་ན་अब यस्तो एकदम त्यस्तो छ भने त्यस्तो प्रकारको छ भन्ने कुरा रहेछ हैन। अनि अब त्यो नेबे रुपेल भन्नाले अब तपाईले अहिले संक्षेपमा बुझ्दाखेरि चाहिँ यसको एकदम डिटेलमा छ। यो चाहिँ छुङसी खोकबुक अनि भेन्ड्योरे कार्पो भनेको प्रथम भाग, दोस्रो भाग भन्ने अब भेन्ड्योरे कार्पो भन्ने एउटा किताब छ। त्यो किताब चाहिँ त्यसलाई सर्टकटमा बेगार पनि भन्छ हैन। त्यो छा मेछा भन्छ भोट भाषामा, त्यो प्रथम भाग दोस्रो भाग। अनि छुङसी खोकबुक भन्ने किताब छ। त्यो किताबभित्र चाहिँ तपाईहरुले यसको बारेमा अध्ययन गर्यो भने अब डिटेलमा तपाईहरुलाई थाहा हुन्छ। तर त्यो चाहिँ अलिकति गाह्रो छ किताब चाहिँ, किनभने त्यसको शब्दहरू चाहिँ सबै धाङिङ भन्छ भोट भाषामा, अब पुरानो शब्दहरू छ, त्यो डिक्सनरी पनि कति पाउँदैन। अनि त्यो चाहिँ अब गुरुको मुखारबिन्दबाट नै हामीले चाहिँ व्याख्याहरू चाहिँ अब ग्रहण गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि अलिकति गम्भीर विषय छ हैन, अलिक गाह्रो पनि छ। अनि त्यस्तो त्यस्तो छ। अब नेबे रुपेल भनेको त्यस्तो। अब सेकेन्डमा छाक्पे रुपेल भनेको चाहिँ कस्तो रहेछ भने, छाक्पे रुपेल भन्ने चाहिँ དེ་ལ་ཆགས་པའི་རུས་སྦལ་ཞེས་གནས་པའི་རུས་སྦལ་དེ་ལས་དེའི་ཁ་རླངས་ལས་བྱུང་བ་རླུང་གི་དཀྱིལ་འཁོར་བདུན་དལ་བུའི་ངང་ནས་དཀྱིལ་འཁོར་ལྗང་གུ་ཆགས་པ་དང་།
त्यसो भएको कारणले गर्दाखेरि नेबे रुपेल, छापे रुपेल, सिपे रुपेल, टुपे रुपेल, सेपे रुपेल भन्ने 5 प्रकारको यो रुपेलहरू यस्तो चक्रहरू हुँदो रहेछ खास भने चाहिँ। तर अहिले हामीले चाहिँ अब सामान्य रूपमा देख्दा चाहिँ यही मात्रै देख्छ नि, तर यसको भित्र कुरा चाहिँ यस्तो रहेछ। अनि यहीबाट चाहिँ बिस्तारै अब रुपेल अहिले मञ्जुश्रीले बताउनु भएको चाहिँ अब के अरे सिपी रुपेल र टुपी रुपेल मिसाएर भन्नुभएको रहेछ। अनि त्यहाँ अब जति पनि हामीले भन्छ नि व्याख्या गर्छ नि, त्यो चाहिँ सेपी रुपेल भन्नु हो। सेपी रुपेल भन्ने अब यसमा यसरी हुन्छ, यो मेवा यता छ उता छ अब भन्ने सबै चाहिँ सेपी रुपेल त्यसरी हो रहेछ होइन। अनि यो चाहिँ अब यसको चाहिँ अब यो हामीले अब सबै अध्ययन गर्ने भनेको यही भित्र हो होइन, रुपेलभित्रै हो। अब यसमा चाहिँ यो अब रुपेल भयो, अनि रुपेलमा चाहिँ अब यो यस्तो यो रुपेल हो होइन। अब यो रुपेल भएपछि अब यो रुपेलको चाहिँ अब कस्तो छ भने अब रुपेलको भित्र चाहिँ यो यस्तो यो बसेको छ, यो अवस्थित छ। यो अवस्थित हुनु कारण चाहिँ के हो भने अब यो अब यहाँभित्र तपाईँहरूले विभिन्न प्रकारको चित्रहरू देख्न सक्नुहुन्छ होइन। अब यहाँ चाहिँ अब यसको यहाँ चाहिँ अब यो मुसा छ होइन, मुसा वर्ग होइन, मुसा वर्ग। अब यो जहिले पनि यो क्लकवाइज यो घुम्छ है, बायाँ घुम्छ जहिले पनि है, क्लकवाइज होइन, क्लकवाइज घुम्छ यो जहिले पनि। यहाँबाट चाहिँ यो चाहिँ मुसा वर्ग, अनि पहिलो चाहिँ मुसा वर्ग, दोस्रो गाई वर्ग, तेस्रो बाघ वर्ग, अनि चौथो चाहिँ अब खरायो वर्ग, पाँचौँ चाहिँ अब गरुड वर्ग, छैटौँ सर्प वर्ष, सातौँ घोडा वर्ग, आठौँ भेडा वर्ग, नौौँ बाँदर वर्ग, दसौँ चरा वर्ग, एघारौँ चाहिँ कुकुर वर्ग, अनि बाह्रौँ चाहिँ सुँगुर वर्ग भनेर अब यसरी बसेको छ। यो 12वटा वर्गहरू यसरी बसेको छ। अनि यसको अब डिटेलमा गयो भने अब यसको यो कसरी यो उत्पत्ति भयो भन्ने कुराहरू विस्तृत रूपमा छ। अब यसको चाहिँ अब अहिले सम्भव हुँदैन होला, पछि अब यसको लागि विशेष भिडियो बनाएर अनि यसको उत्पत्ति कसरी हो, कसरी भयो उत्पत्ति भन्ने कुराहरू त्यसमा अर्कै भिडियोमा गर्दा राम्रो होला होइन। अनि अब यो 12 वर्गहरू यसो भयो होइन। अहिले चाहिँ मैले तपाईँहरूलाई यही रुपेल खोर्लो, महासिर्की रुपेल खोर्लो भन्छ होइन, त्यसकै मैले व्याख्या मात्रै गरेँ यो कसरी अवस्थित छ भन्ने कुरा होइन। अनि अब यसको अनि यसको भित्र भएको यो चाहिँ वर्गहरू 12वटा वर्ग यहाँ भयो। अनि यसको भित्र चाहिँ यसलाई चाहिँ पार्खा भन्छ, 8 प्रकारको छ पार्खाहरू। पार्खाहरू चाहिँ यहाँबाट आउनु यसरी गन्छ, यो पनि क्लकवाइज दाहिने दायाँ घुम्छ यो पनि। यसलाई चाहिँ लिमे, खेन्सा, थाचाक, खेन्नम, खम्छु, गिन्द्री, सिङसिङ, सुनलुङ भनेर यो 8वटा प्रकारहरू छ होइन। अब यसको पनि व्याख्या एकदम गम्भीर छ। यसको भित्र चाहिँ अब यो 8वटा प्रकार छ, यसको उत्पत्ति कसरी भयो, अनि अब यो के अरे यसको यो साइनहरूको चाहिँ मतलबहरू छ, एकदम विस्तृत रूपमा छ। यो चाहिँ अब अहिले सम्भव हुन्न, पछि अब विस्तृत रूपमा यसको फेरि म पछितिर अब यसको भिडियो फेरि बनाउँछौँ हामी होइन। अनि अब यो भित्र भएको चाहिँ मेवा भन्छ यसलाई, 9 प्रकारको मेवा होइन, 9 प्रकारको मेवा चाहिँ यो चाहिँ पहिलो चाहिँ यो पाँचौँ मेवा हो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौौँ, अनि नौवटा मात्रै हुन्छ मेवा होइन। त्योपछि 1 1 2 3 4, फेरि 5मै जान्छ होइन। यो मेवा हो, 9 प्रकारको मेवा। यो मेवा चाहिँ पहिला अब हुनु चाहिँ अब यो मेवा विभिन्न प्रकारले ग्रहण गर्न सक्छ हामीले ग्रहण गर्दाखेरि, तर अहिले चाहिँ यो 5 नम्बर किन यो बिचमा राखेको हो भन्दा चाहिँ यो रुपेल खोर्लो छ नि यो कछुवाको, यो नाइटोमा चाहिँ सबभन्दा पहिला यो मेवा उत्पत्ति हुँदाखेरि नाइटोमा 5 नम्बर थियो अरे मेवाको उत्पत्ति हुँदा चाहिँ। अनि त्यहाँबाट 5 6 7 8 9 1 2 3 4 5 यसरी राखेको हो। तर हामीले पछि गणना गर्ने बेलामा चाहिँ अब यो नम्बर बिचमा जुन पनि आउन सक्छ, त्यो चाहिँ अब त्यस्तो हो। पार्खाको एकदम महत्त्वपूर्ण कुराहरू छ। अनि यसको बारेमा अलिकति म भन्न चाहन्छु तपाईँहरूलाई, यो वर्गको बारेमा अब संक्षिप्तमा म तपाईँलाई भन्न चाहन्छु यो कसरी उत्पत्ति भयो भन्दा चाहिँ पार्खा चाहिँ पार्खाको एकदम विस्तृत कुरा छ, त्यो पछि आउँछ। पार्खा यो खोन्सा र खेन्नम भन्छ, खोन्सा अनि खेन्नम होइन, लिमे खोन्सा दाजा खेन्नम, ए खोन्सा र लिमे खोन्सा दाजा खेन्नम, खोन्सा यो पार्खा खोन्सा चाहिँ यो मैले फेरि यसको विभिन्न प्रकारको मतहरू छ। अब यो चीनबाट आएको मत भिन्नै छ। अहिले मैले यो तपाईँहरूलाई भनिरहेको चाहिँ कुन पद्धति अनुसार मैले भनेको भन्दा चाहिँ तपाईँहरूलाई यो छ नि झुङ्ची खोकबुकको किताबको अनुसार मैले गइरहेको छु होइन। यो चाहिँ फेरि आफ्नो आफ्नो मत हुन्छ, त्यो चाहिँ एकदम राम्रो खालको पनि छ त्यो मत चाहिँ। यो लिमे खोन्सा पार्खा, खोन्सा भनेको चाहिँ याप हो अरे, याप मतलब बुवा, पिता, खोन्सा चाहिँ पिता, अनि लिमे खोन्सा दाजा खेन्नम, खेन्नम चाहिँ माता। यो खोन्सा र खेन्नम अनि तपाईँको चाहिँ बिहे गरेपछि अब अरू यो छोराछोरीहरू जन्मेछ होइन, छोराछोरी यसको छोराछोरी जन्मेछ। छोराछोरी जन्मेपछि अब यसको हुन्छ विस्तृत कहानी धेरै लामो छ, एकदम एउटा फिल्मै बन्ने जस्तो कहानी छ यसको होइन। त्यो चाहिँ किताबमा जान्नुपर्ने हुन्छ। फेरि त्यो चाहिँ कसरी मैले चाहिँ हामी धेरै अध्ययन गर्नु कसरी नसकेको भन्दाखेरि अब यो यसको व्याख्याहरू सबै त्यो झुङ्ची खोकबुक भन्ने एउटा किताब छ, त्यो किताबभित्र अब प्रायः जसो त्यो पहिला पहिला पुरानो पुरानो शब्दहरू छ, पुरानो पुरानो शब्दहरू अब किनभने ज्योतिषको शब्दकोश पनि छैन, अनि त्यसलाई बुझ्नु अलिक गाह्रो। अनि त्यो चाहिँ गुरुजीको अब मुखारबिन्दुबाटै सुन्नु पर्यो, लामा गुरुहरूको होइन, अनि त्यो उहाँहरूसँग अब सँगै बस्नु यति सम्भव नहुने फेरि होइन, त्यो भएर अलिक गाह्रो भयो। तर गुरुले भनेअनुसार चाहिँ मैले तपाईँहरूलाई व्याख्या गरिरहेको छु। अनि यो खोन्सा भनेको चाहिँ पिता, खेन्नम भनेको चाहिँ माता, दुईजना चाहिँ बिहे गरेपछि यो सबै जन्म्यो छोराछोरी होइन, अरू अरू होइन, अरू अब कति बाँकी हुन्छ भने अब छजना छ नि त, जम्मा आठवटा छ नि, जम्मा 3जना छोरा 3जना छोरी जन्मे। अनि त्यो मध्येमा अरू चाहिँ अब कुरा छैन। ली भन्ने चाहिँ यो लिमे भन्ने चाहिँ छोरा रहेछ होइन, लिमे भन्ने चाहिँ छोरा, अनि खम्छु भन्ने चाहिँ छोरी रहेछ। अब त्यतिखेर अब कुनै मान्छेको उत्पत्ति नै भएको छैन होला होइन, त्यो टाइममा होइन, मान्छेको उत्पत्ति नै भएको छैन। अनि यो दुईवटा चाहिँ अब अरूहरूको चाहिँ कुरा गरेको छैन अहिले यो लोगो कुरा गर्दाखेरि यो दुईजना चाहिँ यो रहेछ के अरे, दुईजना चाहिँ अब बिस्तारै बढ्दै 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 गएर अब वर्ष ठुलो हुँदै गएपछि अब बिहे गर्ने समय आयो होला नि होइन। अब नर्मल कुरामा भन्दाखेरि चाहिँ बिहे गर्ने समयमा आउँदाखेरि चाहिँ यो दुईवटालाई चाहिँ अब तपाईँहरू अब छोरालाई अब बुहारी खोज्न र अब छोरीलाई चाहिँ अब के अरे ज्वाइँ खोज्न चाहिँ अब जाऊ भनेर पठाइदिएछ। जाँदाखेरि चाहिँ अब यो दुईजना चाहिँ अब एउटा अहिले हामीले केटाहरूको चाहिँ पार्खा गणना गर्दा यहाँबाट चाहिँ क्लकवाइज दायाँ घुम्छ, केटीको चाहिँ यहाँबाट जहिले पनि बायाँ घुम्छ, यसरी गणना गर्ने विधि पनि छ होइन। यो दुईवटा चाहिँ अब आफ्नै छोराछोरी हो, तर पनि अब त्यतिखेर कोही ज्वाइँ र बुहारी नपाएपछि सुमेरु पर्वतमा एकजना चाहिँ अब दायाँपट्टि घुमेर गयो छोरा चाहिँ, छोरी चाहिँ बायाँपट्टि यसरी घुमेर गएछ। जाँदा जाँदा जाँदाखेरि अब त्यो सुमेरु पर्वत एकदम ठुलो छ भन्छ होइन, त्यो घुम्नु जाँदाखेरि चाहिँ तपाईँको अनि उनीहरू दुईजना बुढाबुढी भएछ। अब बुढाबुढी भन्दा कोही छोराले बुहारी पाएन, छोरीले पनि ज्वाइँ नपाएपछि यसरी घुम्दै घुम्दै जाँदाखेरि बुढाबुढी भएर सबैको दारी जुङ्गा आएर होइन अब नचिन्ने भएछ। नचिनेपछि अब दुईजना चाहिँ अब नर्मल भाषामा भन्नुपर्दा विवाह गरेछ दुईजनाले होइन। अब विवाह गरेपछि चाहिँ अब त्यो विवाह गरेपछि चाहिँ अनि अब जिउ चाहिँ प्राणीको भएको होइन, अनि शरीर चाहिँ मान्छेको भएको जन्म भएछ। त्यो हुँदा चाहिँ अनि चाहिँ जन्म हुँदा चाहिँ सबभन्दा पहिला चाहिँ मुसा जन्म भएछ होइन। त्यसपछि चाहिँ अनि तपाईँको त्यहाँदेखि चाहिँ अनि यसरी त्यहाँबाट चाहिँ अब यो गाई जन्म, गाई होइन अब गाई भन्नु, गाई जन्म भएछ, त्यहाँदेखि बाघ, त्यहाँबाट बिरालो, त्यहाँबाट गरुड, अनि सर्प, अनि घोडा, भेडा, बाँदर, चरा, अनि कुकुर, सुँगुर, यसरी चाहिँ जन्म भएछ। अनि त्यो जन्म भएको कारणले गर्दाखेरि चाहिँ अब यसरी अब यो चलन चल्ती पद्धतिमा यसरी आएको रहेछ। यो चाहिँ अब झुङ्ची खोकबुकको किताबभित्र भएको बाट चाहिँ हामीले अब निकालेर चाहिँ यसरी भनेको। अब यसरी चाहिँ 12 लो राख्ने पद्धतिहरू चाहिँ यसरी सुरु भएछ होइन, झुङ्ची खोकबुक किताबको अनुसार चाहिँ। अनि यो भित्र पनि अब यो त्यो किताबभित्र अब यो पर्खाको मेवाको एकदम डिटेल छ है। अब यसको कहानीहरू अब कति प्रतिशत अब सत्य हो असत्य त्यो मैले अहिले डिसिजन गर्नु सक्दैन होइन। अनि अब यसको धेरै लामो कहानी छ। अनि अब यो चाहिँ अब तपाईँहरूले त्यो किताबमा हेर्नु होला होइन, ठुल्ठुलो गुरुहरूलाई गएर अब सोध्नु होला होइन, डाइरेक्ट गएर। अनि यो चाहिँ यो चाहिँ काठ धातु हो, यो पूर्व हो हैन, यो चाहिँ पूर्व हो, पूर्व दिशा हैन। झुङ्ची अथवा नाक्चीको गणना गर्दा जहिले पनि यो साइडमा चाहिँ पूर्व दिशा राख्छ। यो चाहिँ काठ हो है, काठ धातु। अनि यो पश्चिम हो, यो फलाम धातु, यो सेतो छ नि फलामको चाहिँ हामीले जहिले पनि यो काठको चाहिँ हरियो राख्छ हामीले रङ हैन। अनि त्यसबाट यो हरियो राखेको। अनि पूर्वमा चाहिँ काठ धातु छ। अनि पूर्वमा दुईटा छ जनावरहरू चाहिँ, एउटा चाहिँ बाघ र खरायो छ नि हैन, बाघ वर्ग र खरायो वर्ग छ। अनि यो चाहिँ पश्चिम हो, पश्चिममा चाहिँ सेतो के हो फलाम धातु हो, त्यही भएर फलामको रङ चाहिँ हामीले सेतो राख्छ, त्यही भएर सेतो राख्छ यहाँ लेखेको छ यहाँ। अनि यहाँ जनावरहरू चाहिँ बाँदर वर्ग र चरा वर्ग हुन्छ है पश्चिममा चाहिँ। अनि यो चाहिँ दक्षिण हो हैन, दक्षिणमा चाहिँ जहिले पनि यो रातो हुन्छ हैन, रातो रङ, किनभने दक्षिणमा चाहिँ फलाम धातु ए आगो धातु हो हैन। आगो धातु भएको कारणले गर्दा नि यो चाहिँ अनि आगोको रङ चाहिँ हामीले जहिले पनि रातो राख्छ, त्यही भएर यो चाहिँ रातो रङ छ यहाँ हैन। हामीले रातो रङ चाहिँ हामीले यहाँ युज गरेको छ नि, यहाँ बनाउनेहरूले, मैले त बनाएको होइन यो, तर पनि रातो रङ युज गर्नुको कारण चाहिँ त्यो हो। यहाँ चाहिँ दक्षिण दिशामा चाहिँ कुन कुन वर्ग छ भन्दा चाहिँ सर्प वर्ग र अनि घोडा वर्ग। अनि यो चाहिँ उत्तर है, उत्तरमा चाहिँ के अरे यो चाहिँ पानी धातु भन्छ हैन, पानीको रङ चाहिँ कालो अथवा निलो राख्छ, प्रायः जसो निलै राख्छ हैन। अनि निलो भएको कारणले गर्दा यो निलो राखेको हो। यहाँ चाहिँ कुन कुन वर्गहरू छन् भन्दा मुसा वर्ग र सुँगुर वर्ग छ। अनि यस्तो भएर अनि अब यो चाहिँ अब यो पूर्व पश्चिम अनि दक्षिण उत्तरमा चाहिँ कतिवटा वर्गहरू गयो भने अब दुईवटा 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 भनेपछि दुई दुई चार, त्यो त्यहाँ छ आठवटा वर्गहरू गयो हैन। अब यो चाहिँ यो नैऋत्य आग्नेय नैऋत्य वायव्य ईशान भन्छ नेपाली भाषामा हैन। यो चाहिँ अब आग्नेय नैऋत्य वायव्य ईशान, आग्नेय दिशामा चाहिँ यो यसमा चाहिँ के अरे माटो धातु हो। माटोको रङ चाहिँ हामीले पहेँलो लाग्छ हैन त्यसमा। अनि त्यो चाहिँ भएर अनि यो गरुड वर्ग हो यहाँ चाहिँ हैन। अनि यसमा यो आग्नेय भयो नैऋत्य, नैऋत्य दिशामा पनि वर्ग चाहिँ आगै हो, ए माटै हो हैन। माटो भएको कारणले गर्दा यो पनि पहेँलो हो हैन। अनि यसमा चाहिँ अब वर्ग चाहिँ के छ भने भेडा वर्ग छ हैन। अनि आग्नेय नैऋत्य वायव्य, वायव्य दिशामा चाहिँ के छ भन्दाखेरि चाहिँ यो कुकुर वर्ग रहेछ। अनि यहाँ पनि माटो वर्गै हो हैन, यो पनि पहेँलो छ रङ। अनि आग्नेय नैऋत्य वायव्य ईशान, ईशान दिशामा चाहिँ माने माटो वर्गै हो, माटो धातु नै हो। अनि वर्ग चाहिँ गाई वर्ग। यसै भएर अनि अब आठवटा गयो, 9 10 11 12वटा। पूर्वमा दुईवटा वर्गहरू, पश्चिममा दुईवटा वर्गहरू, दक्षिणमा दुईवटा वर्ग, अनि उत्तरमा दुईवटा वर्ग, आठवटा गइहाल्यो। अनि यो आग्नेय नैऋत्य वायव्य ईशानमा चारवटा जोड्दाखेरि 8 4 12वटा, 12वटा वर्गहरू यसरी जान्छ। अब यसको एउटा कहानी छ फेरि, कहानी यसको कहानी कस्तो छ भन्दाखेरि एउटा ठुलो लामाले चाहिँ अब यो चाहिँ अब रुबेल चाहिँ हिँडिरहेको बेलामा उसले एउटा धनुष हानेको अरे। अब यो चाहिँ रुबेल यो कछुवा चाहिँ हिँडिरहेको टाइममा चाहिँ उहाँले चाहिँ यो पूर्व दिशाबाट धनुष हानेछ तीरले होइन, धनुषको तीरले यसरी हान्दाखेरि चाहिँ ठ्याक्कै उसको त्यो कछुवाको अब यस्तो यहाँबाट लागेर होइन, कछुवाको यहाँबाट चाहिँ तीर लागेर अनि त्यो तीर चाहिँ यहाँबाट निस्केर यताबाट निस्केछ होइन। अब कछुवाको यता पूर्व दिशाबाट हानेको त्यो बाण चलाउने मान्छेले अनि ठ्याक्कै यता यहाँ लागेर अनि यतापट्टि निस्किँदा चाहिँ अनि त्यो तीरको एरो चाहिँ यता निस्केछ। यता निस्केपछि त उसलाई धेरै गाह्रो भयो अब ऊ त होइन, गाह्रो भएपछि अब तीरको एरोमा चाहिँ काठ हुन्छ नि, काठ भएको कारणले गर्दा चाहिँ यो चाहिँ पूर्व दिशा, त्यो भएर काठ धातु भएको कारण त्यो हो। यसमा छ नि काठ धातु हुनुको कारण चाहिँ त्यो है यता। अनि यतापट्टि पश्चिम दिशा हुनुको कारण चाहिँ त्यो एरोको टुप्पामा त्यो हुन्छ नि फलाम हुन्छ नि, फलाम भएर त्यो फलाम धातु होइन, त्यो भयो फलाम धातु भयो। अनि त्यो चाहिँ पश्चिम दिशा भयो। अनि त्यो अब त्यो कछुवालाई त्यस्तो लागिसकेपछि त त्यो त अब लड्यो भुइँमा, लडेर अब लडेपछि त अब एकदम गाह्रो भयो नि त उसलाई। लड्नुभन्दा अगाडि पनि अब एकदम गाह्रो भयो उसलाई, गाह्रो भएपछि त उसको मुखबाट यस्तो बाफहरू निस्क्यो, अब खुन निस्क्यो, के के निस्केपछि अनि त्यो माथिको यो माथिको भाग, अब यस्तो माथिको भाग चाहिँ त्यो चाहिँ के भयो भन्दाखेरि त्यो चाहिँ दक्षिण दिशा भयो होइन, दक्षिण दिशा भयो होइन। अनि तलबाट अब त्यो एकदम डर लागेछ होला, डर लागेपछि तलबाट पिसाब निस्केछ होइन, के के पिसाब निस्केपछि अब यो तल चाहिँ उत्तर दिशा भयो। के चाहिँ यो चाहिँ आगो धातु अनि यो चाहिँ पानी धातु भयो तलबाट होइन। अनि तल लडिसकेपछि त्यसलाई के भन्छ भने एकदम त्यो अब एकदम छटपटाएछ क्या। अब छटपटाएपछि अब दुईवटा हात खुट्टा चाहिँ तल जमिनमा यसो लडिसकेपछि अनि बेसरी त्यो तल जमिनमा घसारेछ क्या। घसारेपछि चारवटा हात खुट्टा चाहिँ यो चाहिँ यो दाहिने, अब यो दाहिने हात, यो देब्रे हात, अनि यो चाहिँ अब यही भयो नि, यो देब्रे खुट्टा, यो दाहिने खुट्टा, यो चारवटा चाहिँ अनि माटो धातु भयो। त्यसो भएको कारणले यो यसरी हुनु कारण यो यस्तो यो धातु पनि पाँच प्रकारको यसो हुनु कारण चाहिँ यो रहेछ होइन। अब यो चाहिँ एउटा कथाबाट भनेको छ। अनि यहाँ अलिकति फरक भनेको छ, यो चाहिँ बौद्ध धर्मसँग जोडेर फेरि भनेको छ, यो कसरी हो रुपेलको होइन, त्यो म तपाईँलाई अलिकति व्याख्या गर्छु। गन्तो रुपाल देले जिक्तेङ्गी डुब्चु सोक छोन्जे टुबी रुपेल गी यो भयो। तेचिर गोद्यो निम्बो ने चावे सेबे रुपेल दे गिङ्गाल दाक्तो ने भयो गोबो लोर्ते मे खम। गोबो लोर्ते मे खम भनेको अब यो रुपेलको टाउको चाहिँ अब यो टाउको छ नि, यो कछुवाको टाउको चाहिँ दक्षिण दिशा हो भन्दैछ। अनि आगो धातु हो भन्दैछ। लोयो सार्तेन सिङ्गी खम। अब यो लोहाको दाहिनेपट्टि चाहिँ यो चाहिँ यो यतापट्टि हुन्छ नि, अब यसको यो हुन्छ होला यहाँ बिचमा के, यो बिचको यतापट्टि दाहिनेपट्टि चाहिँ के हो भन्दाखेरि यो पूर्व दिशा हो रे होइन। यो चाहिँ अब काठ धातु हो भन्दैछ यो चाहिँ। अनि लोयो नुप्तेन चाकी खम्स। अनि यतापट्टि चाहिँ बायाँपट्टि चाहिँ यो चाहिँ लोहाको बायाँपट्टि चाहिँ के हो भन्दा चाहिँ यो चाहिँ फलाम धातु हो रे, अनि पश्चिम दिशा हो भन्दैछ। जुङमा झाङदेन छुई कम। अब यो पुच्छरतिर चाहिँ यसको पुच्छर छ नि सानो, यहाँ पुच्छरतिर चाहिँ यो चाहिँ यो हो भन्छ, अब के अरे पानी धातु हो भन्दैछ। अनि यहाँलाई छाम्सी साई खम, यो आग्नेय नैऋत्य वायव्य ईशान चाहिँ यो चाहिँ माटो धातु हो भन्दैछ होइन। किमसेन देची चुला चिगी लाङदोर दोर तम्ब्रा जेबी घोदे निम्बो तेङ्गो बि जमलिङ छेलो ग्याबी दुसु चेला नेमी केवाङ्गी बर्छे सेचेवा जुङ छेवे चुला देङ्गे दरबार जेबा दा टुल्बी कु छो लोलिङला जुङवर गोने सिबी रुपेल दे गोबो लोरु तेम्बा दाङ लान। अब यहाँनिर चाहिँ के भन्यो भन्दा चाहिँ, यहाँ चाहिँ के भन्यो भन्दा चाहिँ तपाईँको यो रुपेल कछुवाले दक्षिण दिशातिर देखाउनु कारण चाहिँ के हो भन्दा चाहिँ तपाईँको यो लो जम्बुलिङ भन्छ होइन, यो ब्रह्माण्डको दक्षिण दिशातिर चाहिँ पृथ्वी पर्छ भन्दो रहेछ। ब्रह्माण्डको दक्षिण दिशातिर पृथ्वीमा पर्छ। पृथ्वी चाहिँ ब्रह्माण्डको कुन दिशातिर पर्छ भन्दा त ब्रह्माण्डको दक्षिण दिशातिर पृथ्वी पर्ने। पृथ्वी परेपछि के हुँदो रहेछ भने यो गौतम बुद्ध चाहिँ यहाँनिर जन्म भएको हो नि त, यो हाम्रो पृथ्वीमा जन्म भएको हो। अनि उसको चाहिँ के अरे गौतम बुद्धको पालामा चाहिँ हाम्रो मनुष्यहरूको के अरे यो आयु चाहिँ 100 वर्ष रहेछ। 100 वर्ष भएको बेलामा अनि विभिन्न प्रकारको विघ्न बाधा अडचनहरू अवरोधहरू आउँछ भनेर होइन, अनि उहाँ चाहिँ पृथ्वीमा नै जन्म हुन्छ भनेर अनि उहाँले चाहिँ उहाँको यो कछुवाको यो रुपेल महाशिवि रुपेल खोर्लोको चक्रको अनि उहाँको शिर चाहिँ दक्षिण दिशामा हुनुको कारण चाहिँ त्यो हो अरे। किनभने ब्रह्माण्डको दक्षिण दिशामा शाक्यमुनि गौतम बुद्धको जन्म हुन्छ। अनि त्यहाँ चाहिँ त्यो टाइममा चाहिँ मनुष्यको आयु चाहिँ 100 वर्ष हुन्छ। त्यतिखेर चाहिँ एकदम विभिन्न प्रकारको विघ्न बाधा अडचन अवरोधहरू आउँछन्। त्यसै कारणले गर्दाखेरि मेरो टाउको चाहिँ मेरो शिर चाहिँ यो रुपेलको शिर चाहिँ त्यता दक्षिण दिशातिर पर्नु कारण त्यो हो भने अघि मैले दक्षिण दिशा भने नि, यो त्यतातिर हुनु कारण त्यो हो भन्ने कुरा गर्दछ। जिक्तेङ्गी डोवा नमला छक्पा गाउने सिबी रुपेल दे गोबो लोरु तेम्बा दाङ्स। जिक्तेङ्गी डोवा नमला छक्पा दाङ सेम्बे क्योङ्गी मागोबी छिदु पेमा हि देनला नेपा दाङ्स लान। अब यो हाम्रो मनुष्य लोकमा अब विभिन्न प्रकारको यो छ नि क्लेशहरू धेरै भएको कारणले गर्दाखेरि, क्लेशहरू विभिन्न प्रकारको क्लेश भएको कारणले गर्दाखेरि या विभिन्न प्रकारको चाहिँ लोभ लाभहरू विभिन्न भएको कारणले गर्दाखेरि उहाँ चाहिँ यो पेमाको माथि बस्नुभएको छ भन्दा चाहिँ यो पेमा छ नि, पेमा यो किलखोरको यो उसमा मेरीको यसमा बस्नुभएको हो भन्ने कुराहरू छ। यो पेमा छ नि, पेमा यता यो पेमा जस्तो बनाएको छ नि यहाँनिर, यो चाहिँ पेमा मतलब यो लोटस जस्तो हो नि, यो कमलको फुलमाथि यसरी बस्नुभएको हो अरे, त्यस्तो नलागोस् भनेर चाहिँ हैन। अनि नेबा जिक्तेन नम खोरवाले डेन्सिर खा गेन्दु तावे ते नमखा दा बनाङ तेम्बा दा खोरवाले ग्याबगी छोक बिछिर ने गेङ्गेल दु नेबा इस भनेको चाहिँ कारण के रहेछ भने यो चाहिँ उहाँ यसरी बस्नु भएको छ नि त, यसरी होइन। बस्नु कारण चाहिँ के हो भन्दा चाहिँ उहाँ यसरी छ नि यस्तो अब उतानो परेर बसेको छ भनौँ न, अब नेपालीमा भाषामा भन्दा चाहिँ उतानो परेर बस्नुको कारण चाहिँ के रहेछ भन्दाखेरि अब यो सबै पृथ्वीमा भएका सबै प्राणीहरूलाई चाहिँ बुद्धको भूमिमा चाहिँ तान्नुको लागि चाहिँ उहाँले यसरी बस्नुभएको हो भन्दो रहेछ होइन। अनि आकाश र यो स्पेस हुन्छ नि, आकाश र स्पेस, आकाश र स्पेसमा चाहिँ किन उहाँले चाहिँ देखाउनु भएको भन्दा चाहिँ अनि अब यो पछाडि चाहिँ सबै यो नर्कहरू हो भनेर चाहिँ उहाँले चाहिँ देखाउनु कारण चाहिँ पछाडि चाहिँ नर्कहरू हो भनेर चाहिँ त्यसरी चाहिँ अब सूचित गरेर चाहिँ उहाँ यसरी बस्नुभएको रहेछ होइन। अनि झुवा छिन वर्षम सेवे छेतु तिङे जिङ के रल्डी नम्बोइ चिप्लो एने नम्बे डी चे थोम्बा दा रल्डी सोइ नुप्छो चाक दा युला शर्द लुपे बाबु शाचो चो झुवा सिङ दाङ लान। अब यहाँ के छ भने झुवा छिन वर्षम भनेको झुवा पञ्चतत्व, के तपाईँको बाह्य पञ्चतत्व अनि आन्तरिक पञ्चतत्व अनि गोप्य पञ्चतत्व, यो तीन पञ्चतत्वहरू चाहिँ अब ती अब यसलाई चाहिँ एकदम हामीले यो गर्नु लागि चाहिँ रल्टी छ नि तपाईँको यहाँ यो तिङ्गे जिङ्गे रल्टी, अब यो सबै रल्टी नै हुनसक्छ। रल्टी अब यो तिङ्गे जिङ्गेको रल्टी भने चाहिँ अब मञ्जुश्रीको रल्टी यस्तोमा खड्क एउटा छ नि मञ्जुश्रीको, त्यो मञ्जुश्रीको खड्क भएको चाहिँ यहाँ चाहिँ छैन रहेछ यो खड्क। मञ्जुश्रीको खड्कले चाहिँ अब यो के हो भन्दा चाहिँ मञ्जुश्रीको खड्कले चाहिँ एकदम साधनामा बसेर यो खड्कले चाहिँ एकदम तिखो खड्कले छेडेको हो भन्ने अब कुरा गर्छ होइन। छेड्दाखेरि चाहिँ अनि अब यतापट्टि चाहिँ के अरे काठ धातु भयो, अनि यतापट्टि चाहिँ त्यो रल्डीको खड्गको बेँड हुन्छ नि, बेँड भरेकोपट्टि चाहिँ अब यहाँबाट यसरी हान्दाखेरि चाहिँ बेँड चाहिँ काठ धातु, बेँडको चुचो यतापट्टि निस्किँदाखेरि चाहिँ यो चाहिँ फलाम धातु। अनि अब उसलाई अब असर गरेर अब मुखबाट अब खुनहरू बाफहरू के के निस्केको चाहिँ अब यो चाहिँ आगो धातु, अनि तलतिर अब डराएर पिसाबहरू फेरेको चाहिँ पानी धातु, अनि चार हात खुट्टा लडेर यसो हातमा यसो घसारिँदाखेरि चार हात खुट्टा चाहिँ माटो धातु भनेर यसरी भन्दो रहेछ यहाँ चाहिँ है, त्यो रहेछ। अनि छोक्लुङ द युवा सर्दु जिउ सिङ दङ्स, अनि यो पूर्वतिरको चाहिँ अब यो बेँड चाहिँ पूर्व भनेर चाहिँ होइन, यही कुरा हो। जिउ सिङ द खाने दाउँ लङबा लोचो दे मे द ठे ङागी ढिचु सोर्वा जाङचो सु पक्पा दा यहाँ ला। यहाँ अलिकता यो कुरा रहेछ, अलिक विशेष कुरा के रहेछ भन्दाखेरि यो पूर्व दिशातिर चाहिँ यो रल्डी खड्गको बेँड चाहिँ पूर्व दिशा हो भन्ने कुरा रहेछ, बेँड चाहिँ। अनि बाबु स्यासु जुवा दास। अनि एउटा के रहेछ भने उहाँको यो बाबु भनेको यो भुत्लाहरू हुन्छ नि, भुत्ला, यो भुत्लाहरू चाहिँ भुत्लाहरू सबै यो पूर्व दिशामा छ भन्दो रहेछ, भुत्लाहरू शरीरको भुत्लाहरू। अनि खाने दाउँ लाङबा लाङडो लोचो मेटे ङागी डिचु खाने दाउँ लाङबे भने चाहिँ अब यो अब उहाँलाई त्यो रल्डी खड्ग घुसाइसकेपछि त अब मुखबाट त अब यो बाफहरूदेखि लिएर खुन के के आउँछ नि, त्यो चाहिँ अब यो चाहिँ अब दक्षिण दिशा हो भन्दैछ ढिचु। अनि सोरुबे झाँचो सुस, अनि त्यहाँ अब एकदम डराएर एकदम पिसाबहरू निस्किएको चाहिँ यो चाहिँ उत्तर दिशा। पाक्पा द यहाँला छाम्सी बोर्वे छाम्सी जुवा सारू डुबा देश। अनि उहाँको यो छ नि यो कछुवाको पाक्पा भने छाला र पाक्पा द यहाँला छाम्सी छाला र चार हात खुट्टा चाहिँ यो आग्नेय नैऋत्य वायव्य ईशान भएको रहेछ हैन। छाम्सी सारो डुबा देला चिज्या द चिजे यसमा सबै यसैभित्र जति पनि गणना गर्ने सबै सबै यही भित्र आउँछ भन्ने कुराहरू छ। डुबाइ त्यसलाई महाशेर्की रुपेल सेजाति, यसलाई चाहिँ महाशेर्की रुपेल भन्दो रहेछ हैन। अनि बेकार भन्ने एउटा किताबमा यसलाई कसरी भनेको रहेछ भने यहाँबाट चाहिँ एउटा लुङ यहाँ दिँदैछ। त्यहाँ थम्चे रुपेल देले डुबाएन देला महाशेर्की रुपेल चिजाते बेकार लेस मानि सेम्जे योङ्गी मास। मा भनेको चाहिँ अब एकदम सबै प्राणीहरूको चाहिँ आमा हो भन्दछ। हानि टोबे थादान ढेल्स भनेको सबै अब क्लेशहरू सबै सकेको, क्लेशहरू सबै निवारण भइसकेको, अनि चाहिँ अब सबै राम्रो कुराहरू मात्रै प्राप्त भइसकेकोलाई चाहिँ हा भन्दछ। दुई थुक्जे छेवे थास, त्यसको एउटा प्रतीक जस्तो हो अरे हैन, त्यस्तो एउटा करुणाको प्रतीक जस्तो हो। शेर्नी झिवा झिवा गिरुवा मेदे रिन्चे नाङ्गा छुम्पा देश। अनि सुन भन्नु चाहिँ कारण चाहिँ के हो भने महाशेर भनेको सुन हो नि। सुन भन्नुको कारण चाहिँ के हो भन्दा चाहिँ सब यो धातुहरूमध्ये सबभन्दा राम्रो सुन भनेको, त्यो भएर सुन भनेको रे। रु नि ढोवा रुगी दुस, रु भनेको चाहिँ यो पृथ्वीमा भएका सबै मानिसहरूको जातलाई चाहिँ रु भन्ने गर्दछ हैन। अनि त्यसो कारणले गर्दा चाहिँ भेल नि थप्दा सेर भेल्स, यसलाई चाहिँ उपाय र यो प्रज्ञा भन्दो रहेछ नि, त्यसलाई त्यो चाहिँ अब भेल हो रहेछ। छिला रुबेल नाङ्ला परल भनेको चाहिँ अब बाहिर चाहिँ कछुवा जस्तो, भित्र चाहिँ भ्यागुता जस्तो छ भन्दो रहेछ। यस्तो यो बा रुबेल से जग्गा डक से सुङसो त्यस्तोलाई भन्दो रहेछ। अनि यो चाहिँ के यसलाई चाहिँ के भन्छ भने यसलाई महाशेर्की रुपेल भन्छ। महाशेर्की रुपेल भन्नुको मतलब चाहिँ के हो भने महा भनेको अब एकदम महा भनेको चाहिँ अब यो सबै प्राणीहरूको आमा महा भनेको चाहिँ, हा भनेको चाहिँ सबै क्लेशबाट निवारण भइसकेको, अनि सेर्की भनेको चाहिँ अब सबै धातुहरूभन्दा सबभन्दा राम्रो चाहिँ सुन हो नि त, सेर भनेको सुन हो। रुपेल भनेको चाहिँ त्यहाँबाट चाहिँ के हो भन्दाखेरि यो रहेछ सबै रु भनेको जात हो नि, खास यो के भने जात जस्तो हो, यो चाहिँ सबै प्राणीहरूको जात चाहिँ अब यहीँबाट सुरु भएको होला सायद होइन, त्यस्तै होला। अनि त्यो भएको कारणले गर्दा चाहिँ महाशेर्की रुपेल भनेको चाहिँ त्यस्तो रहेछ। अनि अब यस्तो हो, अब यसको यो एकदम डिटेलमा चाहिँ अब हामीले पछि हामीले अब अभ्यास गर्दै जाँदाखेरि आउने कुराहरू हो। अब अहिले चाहिँ मैले अब यो यसलाई चाहिँ महाशेर्की रुपेल भन्छ। अनि मैले रुपेल पनि अघि फर्स्टमा तपाईँहरूलाई भने 5 प्रकारको रुपेलहरू हुन्छ भने होइन, नेबे रुपेल, अनि छाक्पे रुपेल, सिबे रुपेल, टुपी रुपेल अनि सेबे रुपेल। अब अहिले हामीले यो बताइरहेको चाहिँ यो सेबे रुपेल हो। अनि मञ्जुश्रीले बताउनु भएकोमा चाहिँ कुन चाहिँ रुपेलमा हो भन्दा चाहिँ सिबे रुपेल र टुपी रुपेलमा बताउनु भएको उहाँले। त्योभन्दा अगाडिको त अब धेरै कुराहरू छ, किनभने यो विषय चाहिँ एकदम गम्भीर हो। यो चाहिँ अब यो ब्रह्माण्ड उत्पत्तिको कुराहरू यो यसमा आउँछ होइन, अब कसरी उत्पत्ति भयो ब्रह्माण्ड, अनि चाहिँ तपाईँको यो तत्त्वहरूको उत्पत्ति कसरी भयो भन्ने कुराहरू अब यो धेरै गम्भीर विषय छ। त्यो भएको कारण त्यो चाहिँ अब पछितिर अब सम्भव भयो भने अब भिडियोहरू हालौँला। यति भन्दै अनि आजको यो मेरो यो सानो कक्षा चाहिँ यहीँ समापन गर्न चाहन्छु। धन्यवाद।